गर्ल्सहरूलाई इज्जत जोगाएर राख भन्नुभन्दा बरु त केटाहरूलाई भनौँ नि, अरूको इज्जतसँग नखेल। हामी किन केटीहरूलाई मात्रै दाप्छौँ यस्तो कुराहरूमा? बोइजहरूलाई मध्यरातसम्म पनि घर बाहिर निस्किनु दिन्छन्, बट हामी गर्ल्सहरूलाई साँझ पर्नु साथ घरको चार भित्ताभित्रै लुकाइन्छ। किन? हामी गर्ल्सहरूलाई किन यसरी हेरिन्छ? यस्तो डर चाहिँ किन हुन्छ हामी लेडिजमा? यस्तो बोइजमा चाहिँ किन हुँदैन?
सबैभन्दा पहिला नि म छोरा हो, मेरोमा के कमी छ भनेर तपाईँको आत्मा बल दह्रो बनाउनु पर्यो क्या। नानी तिमीलाई जसले जिस्काउँछ नि उसलाई चाहिँ एकचोटि भन्दै न, दाइ मलाई नजिस्काउनु प्लिज, एकदमै इज्जतले भन्नुभयो भने चाहिँ त्यो मान्छे तर्किन्छ।
केही समय अगाडि ट्राफिक प्रहरीले जहाँ पाए त्यहीँ बाटो काट्नेलाई पहिला फुल दियो, सम्मान गर्यो, अहिले पछि बाटो काट्नेलाई समातेर उभ्याएर बिचमा राख्न थालेपछि अहिले त्यो जेब्रा क्रसिङ बाहेक काठमाडौँमा बाटो काट्ने भेटिँदैनन् भाइ बहिनीहरू। त्यस कारणले कारबाही बिना सम्भव हुँदो रहेनछ भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ। मेयर ज्यू, तपाईँले त्यस्ता मान्छेलाई उहाँहरूले उजुरी गर्नुभयो, तपाईँलाई फोन गर्नुभयो भने सम्मान गरेर यहाँ ल्याउनुहुन्छ कि कारबाही गर्नुहुन्छ? त्यसो भने
बदमासलाई त म कारबाही गर्छु।
कक्षा 9 मा पढ्ने विद्यार्थी समय नपाउँदै ठुलो भएर लभ गर्ने भइसक्यो। विद्यार्थी विद्यालयभित्र लभ गर्ने, केटी जिस्काउने, अनुशासनहीन, यहाँसम्म कि केटाहरूले टिचर केटीहरूलाई धरी जिस्काउने पुगेका छन् अहिले विद्यालयमा। केटा टिचरले केटी स्टुडेन्टलाई नराम्रो नजरले हेर्ने,
त्यस्तालाई के गर्नु पर्यो अब?
त्यस्तालाई चाहिँ एकदम कडा नियम पार्नु पर्यो। टिचरहरू मेन चाहिँ स्ट्रिक्ट हुनु पर्यो।
बाल्या पाठक बहिनीले जुन कुराहरू भन्नुभयो त्यसैका निमित्त नि हाम्रो नगरको पुरै शक्ति चाहिँ त्यो कुरामा लागेको र आचरण शिक्षाहरू लागू गरेको कारणै यही हो।